नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूमा तपाईँकै अतीतलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। तपाईँकै अतीतमा घटेका, तपाईँले बोल्न नसकेका ती अतीतलाई हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँका पनि कुनै त्यस्ता अतीत छन्, कुनै त्यस्ता अतीतका घाउले तपाईँलाई पनि बारम्बार पिरोलिरहन्छ, दुःख दिइरहन्छ भने पठाउनुहोस् न तपाईँका ती वास्तविक अतीतका पानाहरू। हामी कार्यक्रममा अतीतका पानाहरूमा तपाईँका अतीतलाई समावेश गर्नेछौँ र तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको मनको घाउलाई केही मात्र भए पनि कम गर्ने कोसिस हामी गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो कार्यक्रमको ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूको आजको बसाइमा पनि मैले एउटा वास्तविक जीवन कथा लिएर आएको छु। आजको यो अतीतका पाना हामीलाई प्रेषित गर्नुभएको छ तेजन राना मगरले। अब हामी कार्यक्रम अतीतका पानाहरूमा तेजन राना मगरका अतीतका पानाहरू प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। मेरा यी जिन्दगीको यात्राहरूले 3 दशक पार गरिसकेछन्। यो समयसम्म आइपुग्दा म थुप्रै अनुभव गरिसकेको छु। जिन्दगी साँच्चै एउटा अनवरत यात्रा रहेछ, जो हिँड्दै हिँड्दै जानुपर्ने यात्रा यही क्रममा कैयौँ भेटिए अनि कैयौँ छुट्टिएर हराएर गए। तर कुनै भेट जिन्दगीको यस्तो नमिठो याद बनेर बस्दो रहेछ, जसलाई चाहेर पनि बिर्सन नसकिने रहेछ, जसलाई भुलेर पनि भुल्न नसकिने रहेछ। सायद यसैको परिभाषा होला अतीतका यादहरू। यही अतीत, जिन्दगीको यही अविस्मरणीय पल अनि मेरो जिन्दगीमा कहिल्यै बिर्सन नसकिने मेरो वास्तविकता म आज प्रस्तुत गरी आफ्नो मनलाई हलुङ्गो बनाउन चाहन्छु र खुला आकाशमा उडिरहने पन्छी झैँ आफूलाई बनाउन चाहन्छु। मेरो नाम तेजन राना मगर हो। मेरो जन्म गुल्मी जिल्लाको एक ग्रामीण क्षेत्र रेसुङ्गाको फेदी जुबुङ भन्ने ठाउँमा पर्दछ। दुई छाक खान र दुई सरो लगाउन सक्ने क्षमता भएको मध्यम परिवारमा जन्मेको मान्छे हो म। आज म आफ्नो बालापनका ती विगतभन्दा पनि वयस्क तरुण अवस्थाको कुरा गर्दैछु, जहाँबाट मन, मुटु र मस्तिष्कमा तरङ्ग बनेर अझै पनि तिनै दिनका यादहरूले पिरोलिरहन्छ र लाग्छ जबसम्म यो श्वास रहन्छ, जबसम्म यो धरतीमा म जीवित रहन्छु, तबसम्म मलाई बारम्बार ती दिनहरूले गचगचाइरहनेछन्, सताइरहनेछन्। म पढ्नमा त्यति राम्रो विद्यार्थी होइन र धेरै पढेलेखेको मान्छे पनि होइन। माध्यमिक लेभलको सम्म पढाइ गरेको छु। जब म कक्षा 9मा अध्ययनरत थिएँ त्यो बेलादेखिको कुरा गर्छु। त्यो कुखुरे बैंस, त्यो समय आफैले आफैलाई नियन्त्रण गर्न नसकेको कुरा गर्दैछु, आफूले आफैलाई सम्हाल्न नसकेको कुरा गर्दैछु म। त्यो उमेरका, त्यो समयका साथी सङ्गीहरू आज कहाँ छन्, कस्तो अवस्थामा छन्, के गर्दैछन् थाहा छैन। साँच्चै यो जिन्दगी त रेलको यात्रा जस्तै रहेछ। छुट्टिनेहरू छुट्टिन्छन् अनि भेटिनेहरू भेटिनै रहन्छन्। यसै गरी कहाँसम्म पुगेर यात्रा टुङ्गिन्छ थाहा छैन, तर पनि हिँडिरहनु पर्ने यो यात्राहरूमा आज म कतारको अनकन्टर र उराठ र उजाड ठाउँमा छु। जसरी पनि बाँच्नै पर्ने जिन्दगी बाँचिरहेको छु। जब मेरा सम्पूर्ण कामहरू सकाएर आफ्नो बिस्तारामा पल्टन्छु, मलाई तिनै दिनका यादहरूले बारम्बार घोचिरहन्छ, पिरोलिरहन्छ अनि सताइरहन्छ। जब मेरी प्रेमिकाको आँखाभरिको आँसु सम्झिन्छु, जब मेरी प्रेमिकालाई घात गरी अरू कसैको सिन्दुर भरेको दिन सम्झन्छु, तब मुटु जोड जोडले हानिरहेको हुन्छ। डाँको छोडेर रोइनु जस्तो लाग्छ, तर सुनिदिने र मलाई बुझिदिने कोही छैन जस्तो लाग्छ। त्यसैले आज कुमार गौतमको आवाजदेखि मेरी प्रेमिकासम्म पुग्ने चेष्टा गरेको छु र माफी माग्ने कोसिस गर्दैछु। मेरी प्रेमिका अनु, जो जुबुङकै सूर्योदय माविमा अध्ययनरत थियौँ, एउटै बाटो एउटै स्कुल, खै कतिखेर नजिक हुन पुग्यौँ। दिन प्रतिदिन एकअर्काप्रति मायाको आभास हुन थाल्यो। जीवनमा पाएको त्यो पहिलो मिठो माया र हामीले चिठी मार्फत आफ्ना भावनाहरू साटासाट गर्थ्यौँ। त्यो बेला न केहीको चिन्ता थियो, न कसैको डर हुन्थ्यो। बर्खा झरीहरूमा एउटै छाता ओढेर कैयौँ पटक हिँडेका छौँ हामी। स्कुलको ब्रेकको समयमा सँगै खाजा खाएका थियौँ। कहिले स्कुल नै नगएर दिनभरि कुरा गर्दै बस्थ्यौँ हामी। माया थियो, प्रेम थियो, सद्भाव थियो। हाँसो खुसीहरूमा हाम्रो समय बितिरहेको थियो। यस्तो लाग्थ्यो हाम्रो प्रेम यो जुनी मात्र होइन, हजार जुनीसम्म पनि अटल अमर रहिरहनेछ। तर जिन्दगी सोचेर सम्झेको जस्तो मिठो नहुँदो रहेछ। मिठो जिन्दगी त केवल सपनामा मात्र पाइँदो रहेछ। आँखा बन्द गरेर देखिने मिठा मिठा सपनाहरू आँखा खोलेपछि आफ्नै धरातल, आफ्नै परिवेश अनि आफ्नै औचित्य र आफ्नै भोगाई र जिन्दगीहरूमा बाँच्नु पर्ने हुँदो रहेछ। अनु र मेरो प्रेम अझै गाढा बन्दै गइरहेको थियो। तर त्यही सालको परीक्षामा हामी दुवैजना उत्तीर्ण भयौँ। जब म कक्षा 9मा 2 वर्ष फेल भएँ, तब मेरो परिवारले मलाई विवाह गरिदिने निर्णय गरे र परिवारले आफ्नै सुरसारमा केटी खोजे। मैले मेरो परिवारलाई आफ्नै प्रेमिका रहेको कुरा गरेँ, तर मेरो कुरा कसैले सुनेनन् र अन्तत मेरो विवाह भयो र म विवाहित बने। जुन दिन मेरो विवाह भयो त्यो दिन मेरी प्रेमिका आफ्नै घरको भर्याङबाट खसेर बेहोस भएको खबर सुने। साह्रै नरमाइलो लाग्यो। त्यसपछि हाम्रो भेट हुन छाड्यो। म आफ्नै श्रीमतीसँग रमाउन थालेँ। त्यसपछि कामको सिलसिलामा म दुबई गएँ। दुबई गएपछि अनुको विवाह भयो भन्ने खबर सुने र खुसी लाग्यो। अनि म 4 वर्षको अन्तरालमा नेपाल फर्किएँ। अचानक मेरो भेट अनुसँग भयो। मलाई देख्न साथ अनु अत्तालिएर आँखाभरि आँसु लिइन्। उनको शिरमा अरू कसैको सिन्दुर रहे पनि उनको मलिन अनुहार थियो। माया र साथ पाए पनि त्यो उनको आँखाको आँसुले केही खोजिरहेको जस्तो आभास हुन्थ्यो। खुसीमा छौ कि दुःखमा छौ अनु भन्ने मेरो हिम्मत रहेन। एकछिन आँखा जुधे।
मेरो पनि आँखाबाट आँसु बरेर झरे, तर पनि सरासर हामी अपरिचित झै गरी बाटो काट्यौँ। कस्तो यो हाम्रो माया, कस्तो यो हाम्रो प्रेम, मैले बुझ्नै सकिनँ। अहिले थुप्रै वर्ष भयो अनु र मेरो भेट नभएको। म अनुको नजरमा गिरिसकेको मान्छे हुँ, तर पनि अनु आज म यही कार्यक्रम मार्फत तिमी समक्ष हात जोडेर माफी माग्न चाहन्छु र भन्न चाहन्छु, अनु, यो जिन्दगी सुख पनि हो, दुःख पनि हो। यहाँ मान्छेले सोचेर सम्झेको जस्तो केही हुँदैन रहेछ। कुनै दिन सँगै हिँड्यौँ हामी, सायद त्यति नै हाम्रो एउटै बाटो थियो, एउटै यात्रा थियो। अब हाम्रो बाटो अलग अलग भइसकेको छ। खुसीमा होस् या दुःखमा, यो जिन्दगी जबसम्म बाँच्न लेखेको छ बाँच्नै पर्ने हुन्छ। अब हामी हाम्रो लागि होइन, सन्तानको खुसीका लागि बाँच्नुपर्ने हुन्छ। मसँग मलाई औधी माया गर्ने र मलाई साथ दिने मेरी प्राणभन्दा प्यारी श्रीमती र छोरी छन्। तिमीसँग पनि असल श्रीमान र प्यारो सन्तान हुनुहुन्छ। अनु, तिमी सदाबहार मुस्कुराउने फूल जस्तै गरी बाँच। आफ्नो जिन्दगी खुसी र उमङ्गमा बाँच। कहीँ कतै याद आइहाले पनि सपना सम्झेर बिर्सिदिनु ल, तर पापी रहेछ कहिल्यै नबन्नु है। म परिस्थितिको दासी हुँ अनु, म केवल परिस्थितिको दासी मात्रै हो। तिमीले बुझ्यौ नि, यही सम्झेर यही सोचेर सयौं वर्ष बाँच्ने कोसिस गर ल। यदा कदा भेट भएछ भने तिम्रो आँखामा आँसु होइन, ओठमा मुस्कान र आँखामा मुस्कान हेर्न चाहन्छु। सन्तान र जीवनसाथीप्रतिको माया र प्यार देख्न सकौँ, यही आशा राख्दै म यो उराट अनि उजाड मरुभूमि कतारमा दिनहरू बिताइरहेको छु। तेजन राना मगर, जुभुङ, गुल्मी। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गऱ्यौँ तेजन राना मगरका अतीतका पानाहरू। उहाँले आफ्नो पुरानो मायालाई सम्झेर आफ्नो पुरानो प्रेमिकासँग यो अतीतका पाना मार्फत माफी माग्नु भएको छ। यदि उहाँको मायालुले हामीलाई यतिखेर सुन्दै हुनुहुन्छ भने पक्कै पनि तेजन राना मगरजीलाई माफ गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। तपाईँ पनि आफ्ना अतीतका पानाहरू कार्यक्रम अतीतका पानाहरू मार्फत प्रेषित गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँका ती अतीतका घाउहरू, अतीतका कथाहरू लेखेर पठाउन सक्नुहुनेछ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यति भन्दै अब भने कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुरक्षित रहनुहोला, घरभित्रै रहनुहोला भन्ने आग्रह गर्दै कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।